यो आजको श्रम बजार व्यवस्थापनमा अन्तर तह निकाय समन्वय र सहकार्य एकदम अति आवश्यक विषय भएको कारणले गर्दा अन्तर तह निकाय समन्वय र सहकार्यका क्षेत्रहरू के के हुन सक्छन् भन्दाखेरि हामीले स्थानीय सरकारलाई जोडेर हेर्दाखेरि हामीले नीति निर्माणमा पनि समन्वय र सहकार्य गर्न सक्छौँ। त्यस्तै कार्यक्रम सञ्चालनमा हामीले समन्वय र सहकार्य गर्न सक्छौँ। गैर सरकारी, सरकारी, निजी क्षेत्रहरूसँग, सहकारी क्षेत्रहरूसँग अथवा विभिन्न सरकारवाला निकायहरूसँग हामीले समन्वय र सहकार्य गर्न सक्छौँ। त्यसरी वैदेशिक रोजगारीको सिलसिलामा हामीले समन्वय र सहकार्य स्थापित गरेर हामीले रोजगार क्षेत्रलाई, श्रम रोजगार बजारलाई हामीले व्यवस्थित बनाउन सकिन्छ भने अध्ययन अनुसन्धानको सिलसिलामा स्थानीय तहमा के कस्ता रोजगारीका अवसरहरू रहेका छन्, ती क्षेत्रमा विभिन्न सरकारी गैर सरकारी क्षेत्रहरूको सहयोगमा हामीले अध्ययन अनुसन्धानले पनि प्रवर्धन गर्न सकिन्छ। त्यस्तै सिप विकास तालिमको केसमा पनि हामीले समन्वय र सहकार्यहरू हामीले गर्न सकिन्छ भने हामीले रोजगार मैत्री लगानी प्रवर्धन गर्नलाई, प्रोत्साहन गर्नलाई पनि हामीले समन्वय र सहकार्य गर्न सक्छौँ भने हामीले श्रम विनिमय अथवा रोजगार विनिमयको सिलसिलामा पनि हामीले अन्तर्तह समन्वय र सहकार्य गर्न सक्छौँ। अर्को विभिन्न कुराहरूमा हामीले लेबर मार्केटसँग जोडिएका परामर्शसँग सम्बन्धित कुराहरू पनि हामीले समन्वय र सहकार्य गरेर श्रम बजारलाई हामीले व्यवस्थित बनाउन सकिन्छ भने अब यो समन्वय र सहकार्य किन आवश्यक रहेको छ भने म सरको, रामाधार सर र युवराज सरको थोरै समराइज गर्न चाहन्छु। हामीले नीतिगत एकरूपताको लागि पनि समन्वय र सहकार्य अपरिहार्य रहेको छ। जस्तै सङ्घीय सरकारको नीति एकातिर हुँदै गर्दा हामीले समन्वय र सहकार्य गर्न सकेनौँ भने प्रदेश र स्थानीयको नीति पनि अर्कोतिर जान सक्छ। त्यही भएर नीतिगत एकरूपताको लागि पनि हामीले समन्वय र सहकार्य गर्न एकदम जरुरी रहेको छ। त्यस्तै स्रोत साधनको प्रभावकारी उपयोगको लागि पनि हामीले समन्वय र सहकार्य एकदम आवश्यक पर्दो रहेछन्। जस्तै कुनै स्थानीय तहमा अथवा कुनै तहगत सरकारमा अर्को निकायबाट रोजगारी सम्बन्धी कार्यक्रम सञ्चालन भइराख्दाखेरि यदि सम्बन्धित निकायसँग, सम्बन्धित तहसँग समन्वय र सहकार्य गरेन भने कार्यक्रममा दोहोरोपना हुन सक्छ, चाहे अनुसारको उपलब्धि हासिल गर्न सकिँदैन, स्रोतको प्रभावकारी परिचालन गर्न सकिँदैन। त्यही भएर स्रोतको प्रभावकारी परिचालनको लागि पनि समन्वय र सहकार्य एकदम अपरिहार्य रहेको छ। त्यस्तै हामीले एउटा एकीकृत दृष्टिकोण तयार गर्न पनि समन्वय र सहकार्य एकदम अपरिहार्य रहेको छ। एउटा तहगत सरकारले अथवा एउटा निकायले कुन दृष्टिकोण बनाएर हामीले रोजगारी सिर्जना गर्ने अथवा कुन सेक्टरलाई हामीले गर्ने, त्यो एउटा माइन्डसेट हुनुपर्छ। इन्टिग्रेटेड रूपमा हामीले एउटा एकीकृत दृष्टिकोण तयार गर्नुपर्छ र त्यही दृष्टिकोणमा अथवा एकीकृत भिजन अनुसार हामीले लगानी, सिप विकास अथवा श्रम बजारसँग सम्बन्धित अन्य गतिविधिहरूलाई सञ्चालन गरेर हामीले श्रम बजारलाई अथवा आन्तरिक श्रम बजारलाई व्यवस्थापन गर्न सकिन्छ। त्यस्तै समस्या, श्रम बजारसँग सम्बन्धित समस्या समाधानमा पनि हामीले समन्वय र सहकार्य एकदम अपरिहार्य रहेको छ। निजी क्षेत्रहरूसँग पनि समन्वय र सहकार्य गरेर हामीले श्रम बजारको समस्या समाधान गर्न सकिन्छ। यी तमाम कुराहरूमा हामीले समन्वय र सहकार्य गरेर अगाडि बढ्यौँ भने हाम्रो नेपालको आन्तरिक श्रम बजारलाई हामीले व्यवस्थित बनाउन सकिन्छ, गतिशील बनाउन सकिन्छ, चलायमान बनाउन सकिन्छ र कहीँ न कहीँ आन्तरिक रोजगारीको प्रवर्धन र सिर्जनामा यथेष्ट सहयोग पुग्नेछ भन्ने मलाई लागेको छ। र अन्तमा समग्रमा भन्नु पर्यो भने यो श्रम बजार व्यवस्थापनमा समन्वय र सहकार्य एउटा कुजीको रूपमा, जस्तै टुलको रूपमा, कुजीको रूपमा रहेको जस्तो मलाई महसुस भयो आज यो।